नमस्कार सबैजनालाई, म लक्ष्मण पाठक जापानको टोकियोबाट। योभन्दा अगाडि मैले फेसबुकबाट पैसा कमाउन सकिन्छ, फेसबुकबाट तपाईँलाई यदि म्यासेज आएको छ भने यसरी सेटअप गर्नुहोला भनेर राखेको थिएँ भिडियो। त्यो भिडियो धेरैजनाले हेर्नुभयो र त्यहाँनिर नेपालबाट पैसा कमाउन सकिन्छ र नेपालबाट त कमाउन सकिन्न, नेपालमा एभाइलेबल छैन भन्नुभएको थियो। आज म तपाईँहरूलाई नेपालबाट कमाउन सकिन्छ कि सकिन्न भन्ने एउटा प्रश्न र अर्को फेक हो भन्नेहरूको लागि तपाईँको फेसबुकमा यो ड्यासबोर्ड देखिएन, मेरोमा त देखिएन, कसरी होला भन्नेहरूको लागि आज जान्ने र बुझ्ने तरिकाबाट तपाईँहरूलाई प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। मलाई हिजो मात्रै एकजना नेपालमै हुनुभएको एकजना सरले मलाई म्यासेज गर्नुभयो र मैले यसरी कमाएको छु भनेर उहाँले मलाई स्क्रिनसट गरेर पठाउनु भएको थियो। तर उहाँले मेरो आफ्नो नाम नराख्नु होला भनिसकेपछि मैले उहाँको नाम नबताइकन तपाईँहरूलाई यो राख्न चाहन्छु। यहाँनिर तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, उहाँले कमाउनु भएको रहेछ, तपाईँको भिडियोबाट त कमाउनु नै भएको छ। उहाँले स्ट्याटस र एउटा फोटो राखेको भरमा पनि पैसा कमाउनु भएको रहेछ। ल हेर्नुहोस् त, एक हप्ताको कमाइ है, नोभेम्बर 14बाट नोभेम्बर 20सम्म आजसम्मको एक हप्ताको कमाइ, यानि कि 6 दिनको कमाइ 20 डलरभन्दा बढी छ। त्यो भिडियोबाट होइन, एउटा फोटो हालेको भरमा, एउटा स्ट्याटस लेखेको भरमा उहाँले कमाउनु भएको यो पैसा हो। उहाँ नेपालमै हुनुहुन्छ। अझै तपाईँलाई विश्वास लाग्दैन होला, यहाँनिर हेर्नुहोस्, यो ताजा खबर भन्ने, ताजा खबर टिभी, सायद तपाईँले यसका भिडियोहरू पनि हेर्नुभएको छ होला। यो ताजा खबर मिडिया नेपालबाट सञ्चालन छ है, तर यसको तपाईँको लोकेसन हेर्नुहुन्छ भने यहाँनिर अमेरिका युएस भनेर लेखेको छ। अब तपाईँ आफै बुझ्नुहोस्, अब यहाँभन्दा धेरै मैले बताउनु परेन। तपाईँले अलिकति दिमाग लगाउनु भयो भने तपाईँ नेपालमै बसेर पनि कमाउन सक्नुहुन्छ है। कन्टेन्ट मोनिटाइजेसनबाट, इनस्ट्रिम एडबाट, तपाईँको रिल्सबाट, सबै कुराहरूबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यदि पैसा कमाउन सक्नुहुन्न भने नेपालमा त्यत्रा ठुल्ठुला मिडियाहरू तपाईँको यही फेसबुकबाट नै सञ्चालन भएका छन् भनेपछि नेपालबाट नहुने भन्ने हुँदैन। हो, नेपाल यसको लागि इलिजिबल छैन होला, तर तपाईँले अलिकति दिमाग लगाउनु भयो भने तपाईँले कमाउन सक्नुहुन्छ। यही जानकारी गराउन चाहन्छु। र ड्यासबोर्ड कतिजनाको देखिएन भन्नुभएको थियो, नदेखिएकाहरूका लागि कसरी ड्यासबोर्ड लिएर आउने भन्ने बारेमा म भिडियो बनाउँछु। अब ध्यानपूर्वक हेर्नुहोला र यो भिडियो तपाईँले आफ्नो फेसबुकको प्रोफाइलमा पनि सेयर गर्नुहोला, ताकि तपाईँले बुझ्नु भएन भने त्यही आफूले सेयर गरेको भिडियो हेरेर फेरि ट्राई गर्नुहोला। तपाईँलाई अहिले म्यासेज आएको छैन भने म्यासेज आउँछ, चेक गर्नुहोला बेला बेलामा र राम्रो कन्टेन्टहरू राख्नुहोला, भिडियोहरू राम्रो राख्नुहोला, फोटोहरू राख्नुभएको छ भने पनि ओरिजिनल कुराहरू राख्नुहोला। त्यो राख्नुभयो भने तपाईँलाई फेसबुकले पठाएको हुन्छ। यो फेसबुकले पठाएको यो फेक होइन है। फेसबुकले यदि लिङ्कहरू पठायो, यहाँ लिङ्क ओपन गर्नुहोस् भन्यो भने त्यो फेक हो। तर तपाईँको आफैले खोजेर गएर सेटअप भन्ने यस्तो आयो भने यो फेक होइन, यो तपाईँकै अकाउन्टमा फेसबुकले पठाएको हो। यसमा तपाईँले डिटेलहरू भर्नुभयो भने तपाईँलाई फेसबुकले सबै तपाईँको डिटेलहरू राखेपछि, ब्याङ्क अकाउन्टहरूको डिटेलहरू राखेपछि, एड्रेसहरू राखिसकेपछि तपाईँको भेरिफाई गरेर फेसबुकले ट्याक्स काटेर तपाईँलाई नेपालमा पठाउने हो है। नेपालमा अथवा विश्वको जुनसुकै ठाउँमा हुनुहुन्छ त्यहाँनिर पठाउने हो। त्यो हुँदाखेरि आफ्नो ड्यासबोर्ड चाहिँ नि चेक गरिरहनु होला र ड्यासबोर्ड नभएकाहरूलाई, मेरो ड्यासबोर्ड छैन भन्नेहरूको लागि अर्को भिडियोमा कसरी ड्यासबोर्ड हेर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। ध्यानपूर्वक हेर्नुहोला र अरूलाई पनि यो कुरा जानकारी गराइदिनु होला। धन्यवाद।